अरुणलाई थुनेको हो।
अब चाहिँ हाम्रो यो अरुणको शक्ति हरायो है।
दुईपल्ट एकाचोटि
शक्ति हरायो।
दुईपल्ट एकाचोटि हाल्नु।
दुईपल्ट एकाचोटि।
दुईपल्ट एकाचोटि।
तपाईँ अहिले आउनुभयो त अघि जाऊ भनेको नि। भएर त यस्तो
सुन्यो सुन्यो सुन्यो
अब लुम जाने साथीहरू यिनमा जाने भइगयो, उता जाने।
पानी जान सुरु भएको छ, पानी छिराउनु थालेछन् अब चाहिँ।
मान्छे साथी नभएर फर्कियो बिचबाट।
पछाडि चढ्ने नभएर
नभएर।
नभएर। मोहन सर,
ती तिनजना यो क्या?
दुई दुईजना।
मोहन सर, त्यो अहिलेको धोक्रो खोइ माछा टिप्नुपर्छ त अब।
अब चाहिँ फोर्सले आयो नि।
त्यो डोरी त दह्रो पो हुँदो रहेछ हौ, नचुडिँदो रहेछ त।
कति हिन्दुवा फर्कियो, हिन्दुवाभन्दा ठुलो फर्केछ नि हौ।
यी त सानो पो रहेछ हौ अहिले त।
बर्खामा त
यी त जत्रो भयो यो
भइसक्यो नि।
भइसक्यो हो,
त्यसले त पकाउँछ नि त यो त।
बगाउँछ र?
ए
बगाइहाल्छ नि दाइ।
खोइ खोइ पनि बगेको छैन त।
ढुङ्गा मुढा पो भनेको त मान्छे भनेको त।
ए
अनि मैले त्यहाँ यसो ढुङ्गा मुढा बगाउँछ भन्दैछु।
पुरा चाबी बल पो रहेछ त नि।
चाबी हुन्छ नि
चाबी भित्र रहेछ नि छ त
भित्र यस्तो सार्ने ढोका हुन्छ नि यसको।
ढोका।
उताबाट पो हुन्छ होला।
ढोका त
Hello, hello, check. Hello.
हजुर, सबैसित रिक्वेस्ट छ, जग्गा स्थानले खाली गर्नु होला।
हाम्रो साथीहरू चाहिँ अरुण कहिले फर्किन्छ र माछा टिपौँ भनेर रेडी भएर बसेका छन्। अनि यहाँको ठ्याक्कै टुप्पाबाट फर्किने क्रम जारी छ भने ठ्याक्कै यहाँबाट यो यहाँनिर पानी डाइभर्सन हुने कार्य जारी छ। हाम्रो साथीहरू जब खोला सुक्छ र माछा टिपौँ भनेर रेडी भएर बसेका छन्। अरू सबै यता लाइनमा छन् साथीहरू, खोलामा जानलाई तयार छन्। तलतिर पनि साथीहरू माछा टिप्नलाई झारेका छन्। यता यता पुरै रोडभरि मान्छे माछा टिप्नको लागि लर्को भएर बसेका छन्। साथीहरू यहाँ पर्खिरहेछन् कतिखेर पानी सुक्छ र माछा टिपौँ भनेर। परतिर सबै उनीहरू वारिपारिबाट मान्छे।
हेर्नुहोस्।
आसलाई कुन किसेमा